हेलो हाई गाइजहरू, नमस्कार।
हामी पृथ्वीनारायण शाहले खनेको, हामी
नमस्कार। पाखन भेट बोकेको छ गाइस।
पाखनबेत बोक्नु भएको छ गाइज।
खनेको झम्पलको डोक हेर्न
हामी चाहिँ यतिखेर कति खरसाङ है, खरसाङको के ठाउँ गिद्धे, खरसाङको गिद्धेमा चाहिँ पुराणको कलश यात्रा देवीको मन्दिरमा पुराणको कलश यात्रामा आएको।
गिद्दे।
अनि यो ठाउँ चाहिँ एकदमै पृथ्वीनारायण शाहले झम्पलले खनेर बाटो बनाएको कि झम्पलले खनेर के निकालेको अरे। यो पहराहरू छ यस्तो है गाइजहरू, गाडी क्रस हुन पाएन है, यता माथि गयो
40 किलोमिटर, 31 किलोमिटर।
के होला है गाइस?
पाखनबेत। मैले भनिदिइहालेँ, जडीबुटी नै जडीबुटी रहेछ, पानी अमला पाखनबेत। अन्त है खोइ बुवा, ए दाइ वा गाडी जानुभयो नि, हामीलाई घुमाउन लिएर आउनुभएको दाइ। झम्पल हानेको यही पोखरो अरे बुवा, झम्पल हानेको
जता पायो त्यता झम्बल हान्दै हिँड्ने होला पृथ्वीनारायण शाह।
अनि पहिला इन्डियामा आइपुग्यो यता पृथ्वीनारायण शाह झम्पल हान्नु।
अहिले इन्डियाको भन्छ अनि जे पनि अनि खानुहुन्छ।
यो पहाड जान सक्छ कि सक्दैन होला माथि चढेर।
हो। कहाँ कताबाट होला नि त जाने माथि, ऊ जस्तै होला। गिद्धे भए गिद्धको उयो राखेर छ है।
ए त्यही भएर त गिद्धे भन्छ।
गाडी आउँदैछ अलि यता आउनु है। यतापट्टि चाहिँ कस्तो डरलाग्दो भिड के, यस्तो यस्तो खालको ठाउँ,
जाडोमा।
एकदमै रमणीय ठाउँ यस्तो छ, एकदमै रमाइलो ठाउँ रहेछ कि यहाँनिर चाहिँ। अनि यहाँ यो चाहिँ गिद्धे अरे, गिद्धको राखेर बनाउनु भएको ठाउँ गिद्धे अरे। यहीँ नजिकै हो, हामी पुराणमा आएको, त्यही भएर यता घुम्दै घुम्दै आएको। यहाँनिर कत्रो ठुलो पहाड हो क्या यता यहाँनिर माथि। अनि यता तल चाहिँ हेर्नुहुन्छ नि यस्तो ठाउँ के, गिद्धे ठाउँ। जाउँ गिद्धमा फोटो खिच्न माथि,
अनि माथि टुप्पीमा पुग्नुहुन्छ र यहाँबाट पो देखिन्छ त।
किन हुँदैन त नि।